नमस्कार दर्शकवृन्द, आज हामी कुराकानी गर्न लागिरहेछौँ यो कला र प्रतिभा युट्युब च्यानलमा। र आज मसँग हुनुहुन्छ अतिथि र भर्खरै मात्र उहाँले नेपालमा आयोजित पोइट आइडल सिजन 2 को विजेता बनेर आउनुभएका युवा कवि श्री शिमियोन सुकिता राई। त उहाँसँग हामी कुराकानी गर्न लागिरहेछौँ। त सिमियोनज्यू, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद दाजु।
त सर्वप्रथम त यहाँलाई बधाई दिन चाहन्छु हामी कि पोइट आइडल सिजन 2 को तपाईँ विजेता बनेर आउनुभएको छ।
धन्यवाद।
सिक्किमले दोस्रो पल्ट निरन्तर है यो ताज पहिरिएको छ र तपाईँलाई एकदम बधाई छ।
हजुर, धन्यवाद।
यो कुराकानी पोइट आइडलबारे गरौँ कि पोइट आइडलको यात्रा कसरी सुरु गर्नुभयो र त्यहाँसम्म पुगेको त हामीलाई थाहा छँदैछ।
हजुर हजुर, यात्रा एकदमै सुगम रह्यो,
हजुर।
एकदमै सङ्घर्षमय पनि थियो, एकदमै चुनौतीपूर्ण पनि थियो।
चुनौतीपूर्ण पनि।
अनि मैले पोइट आइडल सिजन 1 जब आयो तब मैले पोइट आइडल सिजन 2मा चाहिँ म पनि भाग लिन्छु भनेर मैले सोचेँ।
हजुर। हजुर।
अनि त्यसरी नै मैले अडिसन खोलेपछि अडिसन पनि दिएँ। अनि दुईवटा डिजिटल अडिसन भएको थियो हाम्रो इन्टरनेसनल लेभलको, त्यसमा चयन पनि भएर शीर्ष 14मा पनि पुग्न सकेँ।
हजुर। हजुर।
अनि त्यहाँ पुगेपछि नयाँ परिवेशमा, नयाँ ठाउँमा, नयाँ मान्छेहरूको बिचमा होइन, अलिकति मलाई फर्स्टमा चाहिँ अलिकति साह्रो पर्यो त्यहाँनिर,
हजुर। हजुर।
त्यहाँको परिवेश, त्यहाँको वातावरणमा घुलमिल हुनु।
घुलमिल हुनु गाह्रो परिरहेछ।
त्यहाँदेखि बिस्तारै बिस्तारै एडप्ट गर्दै गयो।
हजुर।
त्यहाँदेखि त्यसरी नै हुँदै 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 फाइनलसम्म पुग्यो।
हजुर।
अनि फाइनल पुगेर जित्न पनि सक्षम भइयो।
है, अब एउटा दोस्रो हामीले पोइट आइडल पाइसकेका छौँ।
हजुर
यो नै हाम्रो निम्ति सबैभन्दा खुसीको कुरा र योभन्दा अघि पनि हामीले पहिलो पोइट आइडल पनि हामीले सिक्किमबाटै पाइसकेका छौँ भने निलम गुरुङको रूपमा र यसपालि शिमियोन सुकिताको रूपमा हामीले पाइसकेका छौँ।
हजुर हजुर
र पोइट आइडलका कुराहरू हामी फेरि अझै गर्दै जानेछौँ।
हजुर।
साहित्यको यात्राबारे पनि तपाईँले कसरी साहित्यमा प्रवेश गर्नुभयो होइन, आज कहिलेदेखि गर्नुभयो भन्ने कुराहरू पनि अलिकति सुरुमा गरौँ न।
मेरो साहित्यिक यात्रा चाहिँ अन्जान रूपमा चाहिँ मेरो बाल्यकालदेखि नै सुरु भएको हो। मेरो बाङ्गा हुनुहुन्छ, बाङ्गाले राम्रो गीतहरू लेख्नुहुन्छ, कविताहरू पनि लेख्नुहुन्छ।
हजुर। हजुर। हजुर।
अनि उहाँले कविताहरू गीतहरू लेखेर यतिकै है यो टेबलतिर बेडतिर छोडिरहेको थियो।
हजुर। हजुर।
अनि हामीले भाइ हामीले टिपेर पढ्थ्यौँ, त्यसलाई याद गर्थ्यौँ होइन।
हजुर।
अनि त्यति बेलै कविताहरू याद गर्ने, कविताको त्यो अन्जान रूपमै त्यो कविता चेत चाहिँ त्यहाँबाट पसेछ सायद।
त्यतिखेर हजुर।
त्यहाँदेखि म क्लास 9 र 10मा मैले लिटरेरी क्याप्टनको पदभार मैले सम्हाल्नु पऱ्यो स्कुलमा।
हजुर। हजुर।
अनि त्यो
साहित्यमा अलिकति रुचि पनि देखिसकेको थियो होला त्यो समयमा, त्यसले गर्दाखेरि पनि होला।
हजुर, त्यो पनि हुनसक्छ, तर मलाई चाहिँ जहाँसम्म लाग्छ थिएन नै होला सायद।
हुनसक्छ है, तर होइन अरूले केही न केही देखेरै गरेको हुन्छ नि त।
हजुर हजुर, त्यो के हुनसक्छ, उहाँहरूले मेरो गुरुहरूले केही ममा देखेको हुनुपर्छ।
हजुर। हजुर।
अनि मलाई लिटरेरी क्याप्टन राखिसकेपछि अब करले पनि कविता लेख्नुपर्ने होइन, अरूको कविता बटुलेर सम्पादन गरिदिनु पर्ने, अनि त्यहाँदेखि टिचरलाई देखाइदिनु पर्ने, भित्ते कुनातिर हामी त्यो कविताहरू टाँस्थ्यौँ होइन।
हजुर। लेख्नुपर्ने, गरिदिनु पर्ने।
सायद हामीले एक दुईवटा पत्रिका पनि त्यति बेला निकाल्यौँ होला जस्तो लाग्छ मलाई, निकालेका थियौँ स्कुलको म्यागजिनहरू है।
हजुर। हजुर।
त्यहाँदेखि कम्पिटिसनहरूतिर पनि जानुपर्ने, भाग लिनुपर्ने है।
हजुर। हजुर।
अनि त्यसो गर्दाखेरि अब कविता अलि हल्का फुल्का लेख्नु त्यहीँदेखि मेरो सुरु भएको हो।
हजुर।
त्यहाँदेखि कलेजमा आएर चाहिँ मैले नेपालीमा अनर्स गरेँ।
हजुर।
अनि त्यति बेला भाषा र साहित्यको विद्यार्थी भएको कारण साहित्य के रहेछ, कविता के रहेछ भनेर अब बुझियो, पढियो।
हजुर। हजुर।
अनि त्यहाँ
धेरैजनाले सानैदेखि के छ भने नेपाली भाषा हामी बिहानदेखि बेलुकीसम्म अथवा उठेदेखि सुतेसम्म बोलिने भाषा भए पनि जब पठन पाठनको सन्दर्भ आउँछ गाह्रो हुन्छ भनेर चाहिँ अरू भाषातिर नै, अरू सब्जेक्टतिर, अरू विषयलाई नै चुन्ने गरिन्छ।
हजुर
तपाईँले नेपाली भाषा नै पढ्छु भनेर चाहिँ कसरी सोच्नुभयो कि अथवा कसैले सुझाव दिनुभएको थियो कि स्वतः आफै मनबाट सोचेर लिनुभएको थियो?
हजुर, म यसको श्रेय चाहिँ हाम्रो एकजना सर हुनुहुन्छ, 11 र 12मा पढाउने बिपी सर, उहाँलाई दिन्छु।
हजुर। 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 हजुर।
उहाँले एकदमै दामी पढाउनुहुन्थ्यो।
हजुर।
क्लास 10सम्म चाहिँ म एभरेज स्टुडेन्ट नै हो नेपालीमा, तर 11 र 12मा आएर चाहिँ सरले यति दामी पढाउनुहुन्थ्यो, उहाँले पढेको पढाएको यति साह्रो छर्लङ्ग बुझिन्थ्यो है।
हजुर। हजुर।
अनि उहाँले त्यसरी पढाइसकेपछि चाहिँ मैले 11 र 12मा मार्क्स राम्रो स्कोर गरेँ अनि सबै कुरा बुझ्थेँ पनि, सरसित नजिक पनि भइयो, कति कविताहरू लेखेर सरलाई देखाइन्थ्यो पनि, उहाँले करेक्सन पनि गरिदिनुहुन्थ्यो।
हजुर। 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 हजुर।
अनि त्यसो हुँदाखेरि त्यो मोह बढेर गयो क्या हलक्कै।
यो 11 12 कुन स्कुलको कुरा हो?
म नाम्ची सिनियर सेकेन्ड्री स्कुल पढाएको हो।
त्योभन्दा अगाडि चाहिँ 10औँ श्रेणीसम्म चाहिँ
म 10औँ श्रेणीसम्म चाहिँ म पाबुङ सेकेन्ड्री स्कुल पढेको हो।
पाबुङ। हजुर।
अनि अहिले नाम्ची सिनियर सेकेन्ड्री स्कुलमै म पढाउँछु पनि।
हजुर।
अनि सरको विद्यार्थी भएर पनि पढ्ने मौका पाइयो।
पाएँ।
अनि पछि सरसितै थोरै वर्ष काम गर्ने पनि मौका पाइयो क्या त्यही स्कुलमा आएर।
हजुर हजुर।
त्यो मेरो सौभाग्य हो।
यो एकदम राम्रो भयो, संयोग पनि हो राम्रो।
हजुर, त्यो मेरो सौभाग्य हो।
हजुर। हजुर।
अनि त्यसरी सरबाट प्रभावित भएर मैले चाहिँ त्यहाँदेखि राम्रो मार्क्स स्कोर गरेपछि अब हाम्रो समयमा चाहिँ फेरि अनर्सको लागि पनि इन्ट्रेन्स दिनु पर्थ्यो।
इन्ट्रेस्ट दिनु पर्थ्यो।
हजुर, अनि मैले नेपाली र इङ्ग्लिसमा दिएको थिएँ, दुइटामै निस्किनु चाहिँ निस्केको थियो नाम, अनि मैले नेपालीमै गरेँ।
हजुर। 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 हजुर।
अनि त्यसरी चाहिँ भाषाप्रति नेपालीमै अनर्स गर्छु भनेर चाहिँ त्यसरी हजुर
भनेपछि बिपी सर भन्नुभयो है। बिपी उहाँको सरले जुन प्रकारले तपाईँलाई त्यो नेपाली भाषाको महत्त्व बुझाउनु भयो, नेपाली भाषा किन पढ्नु भन्ने कुराको अलिक बुझाउनु भएर नै महाविद्यालय स्तरमा आइपुग्दा तपाईँले नेपाली भाषा सिक्नुभयो।
हजुर हजुर हजुर।
र एकजना कविको लागि भाषाको अध्ययन कतिको जरुरी हुन्छ कि हुँदैन?
म एकजना कवि भएपछि भाषाको अध्ययन हुनैपर्छ, भाषाको विद्यार्थी हुनैपर्छ भन्ने पनि छैन है।
छैन,
अनि तर भाषाको विद्यार्थी हुँदा चाहिँ धेरै फाइदा चाहिँ हुन्छ, किनभने अब भाषा साहित्य यो एकअर्काको सम्पूरक हो होइन।
फाइदा चाहिँ हुन्छ।
भाषा र साहित्य अब सिक्काको दुई पाटा जस्तै हो होइन।
हजुर। हजुर।
अब कविता लेख्दाखेरि हामीलाई भाषाको ज्ञान हुनैपर्यो है, शब्दको भण्डार हुनैपर्यो है।
हजुर।
त्यसो हुँदाखेरि भाषाको विद्यार्थीलाई साहित्य गर्दा सजिलो चाहिँ पक्कै हुन्छ।
सजिलो चाहिँ पर्छ। हजुर।
तर अब साहित्य गर्नको लागि भाषाकै विद्यार्थी हुनैपर्छ भन्ने जरुरत चाहिँ छैन।
जरुरी छैन। 9 श्रेणीतिरदेखि हुँदा तपाईँको प्रकाशित कविता अथवा लेखन कविता, मैले यो चाहिँ मेरो कविता पहिलो हो भनेर लागेको कविता कुन हो? अनि यदि प्रकाशनको आधारमा पनि भन्ने हो भने तपाईँ कुन चाहिँ प्रकाशित कविता तपाईँलाई केही ज्ञान छ अलिअलि सम्झना?
मैले 11मा पढ्दा होला, सुरु सुरुमा म कथा पनि लेख्थेँ। मेरो कथा पूर्णमिलनको आशामा भन्ने मेरो एउटा कथा थियो।
हजुर।
त्यो चाहिँ एउटा इसाई त्रैमासिक पत्रिका थियो उपहार भन्ने, जोरथाङबाट एड्ना आन्टीले, एड्ना घलेले सम्पादन गर्नुहुन्थ्यो।
हजुर। एटना घलेले। हजुर।
मैले त्यहाँ पठाएको जस्तो लाग्छ क्लास 11मा।
हजुर। हजुर।
अनि मैले मेरो प्रकाशित त्यो पत्रिकामै एउटा कविता आएको थियो, समय दैनिकबाट हुनुपर्छ।
हजुर।
हाम्रो इमानुएल दाजुले नै त्यो सम्पादन गरेर पठाइदिनु भएको थियो।
हजुर। इमानुएल गिफ्ट।
उहाँले अलिकति इमानुएल गिफ्टले अलिक सुधार गरेर उहाँले पठाइदिनु भएको थियो।
हजुर। हजुर।
त्यो जस्तो लाग्छ मेरो पहिलो प्रकाशित कविता।
त्यो कविता चाहिँ यही हो भन्ने चाहिँ थाहा छैन होला।
मलाई त्यसको शीर्षक चाहिँ थाहा भएन, तर पत्रिकैबाट आएको चाहिँ त्यो हिमालय सरी समय दैनिकबाट हो।
समय
किनभने त्यो पत्रिका मैले आउँदाखेरि मेरो आफ्नो कविता पत्रिकामा आएर पढ्दाखेरि एकदमै खुसी लागेको थियो।
कुन सालतिरको कुरा यो?
यो लगभग मेरो 2009तिर हुनुपर्छ। 9।
2009तिरको कुरा।
हजुर।
र यो चियाको हामीले चुस्की लिँदैछौँ। यो चियाको लागि चाहिँ हामीले चाहिँ यति बेला हाम्रो कार्यक्रममा हामी धन्यवाद दिन्छौँ हामी हाम्रो गजलकार दिदी जीविका अश्रुलाई। हाम्रो कुराकानी यो चिया पनि पिउँदै गरौँ है र कुराकानीलाई पनि अगाडि बढ्दै गरौँ। अब कविता लेखन 2009देखि सुरु गर्नुभयो, अब अहिले 2024मा आएर लगभग तपाईँ 15 वर्षको अवधिमा तपाईँ पोइट आइडल पनि भएर आउनुभयो दोस्रो।
हजुर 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 हजुर।
वास्तवमा कविता चाहिँ के रहेछ त अनि कसको लागि हामीले लेख्नुपर्ने?
कविताको एउटा निश्चित परिभाषा त छैन।
हजुर।
कविता एकदमै के भन्ने, यो एकदमै विशाल विषय हो कविता है। र मेरो लागि चाहिँ कविता चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ यो कविता विशेष गरेर एउटा कलात्मक अभिव्यक्ति त हुँदै हो है, तर त्योभन्दा पर कविता समय हो होइन, समाजको दर्पण हो, कविता बचाइ हो, अनुभूति हो, अनुभव हो है।
हजुर।
र कविता को एउटा निश्चित परिभाषा नभएर यसको विभिन्न कोण छ, यसको विभिन्न पक्ष छ।
हजुर।
र कविता म चाहिँ र मेरो लागि चाहिँ कविता कसको लागि लेख्नुपर्छ भन्दाखेरि चाहिँ मेरो लागि चाहिँ विशेष गरेर कविता सबैको लागि नै हुनुपर्छ। तर म चाहिँ केमा बेसी ध्यान दिन्छु भने म चाहिँ कविता चाहिँ विशेष गरेर निम्नवर्गीय पात्रहरू, मान्छेहरू है, जो चाहिँ आफ्नो कुरा अरू समक्ष आफै राख्न सक्दैनन् है, अबोलाहरू है, अबोलाको आवाज बन्न मलाई मनपर्छ है।
हजुर। हजुर। हजुर।
र विशेष गरेर निम्न पात्रहरू, निम्न वर्गका वस्तुहरू जो चाहिँ आफ्नो कुरा आफै राख्न सक्दैनन् है, उनीहरूलाई समेटेर चाहिँ उनीहरूको आवाज बन्नु है, उनीहरूको कथालाई पस्किनु चाहिँ मलाई मनपर्छ।
हजुर।
र मेरो लागि चाहिँ कविता चाहिँ विशेष सामान्य तहका है, निम्न वर्गका पात्रहरूको अबुलाहरूको आवाज हो जस्तो लाग्छ।
आउनुभयो। झन्डै झन्डै अब पोइट आइडल सिजन 2 को फाइनलिस्ट डाक्टर मुस्कान पोखरेलले भन्नुहुँदै थियो कि कविता निमुखाहरूको आवाज पनि बन्नुपर्ने रहेछ अथवा बन्नुपर्छ, त्यस्तो त्यो पनि लेख्नु सक्नुपर्ने रहेछ भन्ने खालको कुरा हुन्थ्यो।
हजुर
र तपाईँ पनि झन्डै झन्डै यहाँ त्यही नै झन्डै झन्डै त्यही नै विचार आयो, शब्दको मात्रै फरक है आयो, त्यही विचार आयो।
हजुर हजुर
र समग्रमा भनेपछि हामीले जस्तो अब आम मानिसको लागि लेख्नुपर्ने कविता भन्ने एउटा कुरा त तपाईँको एउटा विचार त्यो बुझ्यौँ।
हजुर हजुर
विचार र भावना कुन कुरालाई प्राथमिकता दिनुहुन्छ तपाईँ?
हजुर। म दुईवटालै दिन्छु, किनभने भावनाले मात्रै पनि कविता सशक्त हुन्छ जस्तो लाग्दैन, विचारको पनि त्यसमा के हुनु प्रचुरता हुनै पर्यो है।
दुईवटालाई। हजुर
र विचारिक कुराहरूले मात्रै पनि कविता बन्छ जस्तो लाग्दैन, किनभने विचारले मात्रै मान्छेको मनलाई छुन सक्दैन नि त, त्यो त बौद्धिक कुरा मात्रै भयो नि त है। र भावना र विचार कवितामा दुइटै बराबरै हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
अच्छा, ठिकै छ। अहिले हामी यो बौद्धिकताको कुरा र वैचारिक कुरा अथवा सरलता भावनात्मकको कुराहरू पनि अहिले हामी कुरा गर्दै गरौँ न। यही बिचमा केही कविताको कुनै अंशहरू हामी सुन्न सक्छौँ?
हजुर। मलाई छोटो छोटो कविताहरू पनि लेख्न मनपर्छ है, र अहिले बेसी प्रचलनमा पनि छ क्या, टिकटकतिर बेसी भाइरल हुने त्यस्तै कुराहरू छ होइन।
हजुर हजुर हजुर। तर हामी भाइरल हुनुको लागि छैन, हामी चाहिँ आफ्नो कुराहरू अरूसम्म साझा गर्ने पक्षमा छौँ यति बेला है।
हजुर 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 हुन्छ।
र सुनौँ न त्यो पनि।
म छोटो छोटो दुईवटा कुरा सुनाउँछु, कविता, छोटो छोटो कविता सुनाउँछु है।
हजुर।
एउटा प्रेम कविता सुनाउँछु है।
प्रेम।
यो प्रेम भन्ने कुरा पनि अचम्मको छ बे, यो प्रेम भन्ने कुरा पनि अचम्मको छ बे, नहुँदा छैन भन्ने पिर, हुँदा पिरै पिर।
पिरै दामी, एकदम राम्रो। र प्रेम बिनाको त संसारमा कोही पनि छैन नै, र प्रेम बेसी भएको राम्रो छोटो तर मिठो सुनाउनु भयो। अघि हामीले भन्दै थियौँ अलिकति वैचारिकताको कुराहरू है, र अलिक यो कुरा भावनात्मक कुराहरू गर्दै थियौँ।
हजुर
कविता एउटा पक्षले कवितामा अलिकति क्लिष्टता, अलिकति बौद्धिकता हुनुपर्छ, कलात्मकता हुनुपर्छ। तपाईँले पनि अहिले कलात्मकताको पक्षको कुरा गर्नुभएको छ होइन।
हजुर
र एकजनाले अलिकति भावनात्मकतालाई प्राथमिकता दिने, कविताको गुण भनेको नै, कविताको मूल रस भनेको नै अथवा मूल तत्त्व भनेको नै भावना हो भन्ने हुन्छ र विचार हो भन्ने हुन्छ। तपाईँलाई के लाग्छ त? तर किन दुईवटा कुरालाई हामीले लिँदाखेरि मात्रै एउटा कविता सशक्त हुन्छ भन्ने कुरा गर्नुभयो, यसको मूल तत्त्व चाहिँ के होला त?
हजुर। यो यसको मूल तत्त्व यही हो भनेर म कुनै कुरा राख्न चाहन्न है, किनभने मेरो आफ्नो विचारमा चाहिँ मैले अघि आफ्नो कुरा राखेँ, मेरोमा चाहिँ यो दुई वैचारिकता पनि हुनै पर्यो कवितामा है, किनभने कविता एकदम बौद्धिक पनि हुनै पर्यो, प्लस अब त्यसमा भावनात्मकता पनि हुनै पर्यो, कल्पनाशीलता पनि हुनै पर्यो होइन।
हजुर, आफ्नो विचार। हजुर हजुर, हुनै पर्यो, भावना हुनु पर्यो। हजुर हजुर
किनभने यो दुईवटै छैन भने चाहिँ अब त्यो वैचारिकता मात्रै छ भने एउटा उयो जस्तो होला है, के भन्ने एउटा भाषण जस्तो आदेश जस्तो के होला होइन।
हजुर हजुर, होला होला होला।
भावनात्मकता मात्रै छ भने पनि फेरि त्यो यतै फाल्टैपट्टि जाइजाला होइन, त्यो भावनै मात्रै भएको कुरामा पनि फेरि पाठकले ठोस केही सन्देश नपाउला नि त होइन।
हजुर हजुर,
र यो दुईवटाकै मिलन भयो भने चाहिँ सशक्त कविता बनिन्छ भन्ने चाहिँ मेरो विचार हो।
अनि मात्रै कविता राम्रो हुनसक्छ भन्ने। हजुर, अहिले तपाईँको कविताहरू अब 2021मा दुईवटा सङ्ग्रह निक्लिसकेको छ है, जानीहरू र चुपचाप छौ तिमी।
हजुर हजुर हजुर
त्यसपछि आएर गजल सङ्ग्रह तपाईँको यो पिरतीको लगानी 2022मा।
हजुर
र कविता गजलमा त धेरैजसो हामी सरल तरिकाले नै जुन विचार छ, जुन भनाइहरू छ त्यो सरल रूपमा व्यक्त गरिएको हुन्छ, त्यसको सम्प्रेषणलाई ध्यानमा राखिएको हामी पाउँछौँ।
हजुर हजुर
अनि कवितामा पनि तपाईँको त्यो सरलता पाउँछ।
हजुर।
र अघि बौद्धिकताको कुरा हुँदै थियो, बौद्धिकता हुँदाहुँदै पनि कवितालाई सरलतापूर्वक प्रस्तुत गर्नु कतिको कठिन हुन्छ त?
क्लिष्ट कविता लेख्नु नसक्ने होइन, सकिन्छ है, डिक्सनेरी छँदैछ होइन, शब्दकोश छँदैछ होइन, क्लिष्ट कविता लेख्न सकिन्छ।
हजुर हजुर, छँदैछ छँदैछ छँदैछ।
त्यसै पनि म भाषाको विद्यार्थी हुँ होइन। तर मलाई चाहिँ कविता चाहिँ जति सक्दो म जति सक्दो कवितालाई सरल नै बनाउने कोसिस गर्छु क्या।
हजुर,
क्लिष्ट लेख्नु सजिलो होला, सरल बनाउनु त्यति सजिलो छैन क्या, जति साह्रो छ त्यति अप्ठ्यारो छ।
सधैँ छैन। हजुर हजुर हजुर।
र मेरो चाहिँ कविता लेख्नुको उद्देश्य नै के हो भने म चाहिँ मेरो साधारणभन्दा साधारण पाठकहरूको समक्षमा पुग्न सकौँ है।
मैले भन्नु खोजेको त्यही कुरा हो, साधारण पाठकमा पुर्याउनलाई सरलताको प्रयोग हुनु पर्यो, तर फेरि बौद्धिकताको प्रयोग पनि हुनु पर्यो त्यहाँ।
हजुर, सरलता नै प्रयोग हुनु पर्यो।
त्यसले त्यो कुरा दुईटाको समागम चाहिँ कतिको चुनौतीपूर्ण हुन्छ त
बौद्धिकताको सहयोग चाहिँ प्रयोग चाहिँ तपाईँले विचारमा गर्नुपर्ने हुन्छ है, वैचारिकता गर्नुपर्ने हुन्छ।
विचारमा हो, वैचारिक कुराहरू।
र लेख्दाखेरि टेक्स्टमा चाहिँ जति सक्दो सरल बनाउन सक्यो भने चाहिँ राम्रो। किनभने अहिलेको पिँढी, युवा पिँढीहरू कस्तो छ भने उनीहरू साहित्यमा, भाषामा त्यसै नै उनीहरू कमजोर नै छन् भन्नुपर्छ मैले।
हजुर हजुर हो,
किनभने म एउटा शिक्षक हुँ है, र मैले शिक्षक भएर अवलोकन गर्दाखेरि, विचार्दाखेरि नानीहरू एकदमै नेपालीमा कमजोर नै हुन्छन्। अनि क्लिष्ट भाषा शब्दको प्रयोग गर्यो भने अब उनीहरूले त्यसै त पढ्दैन, झन् के पढ्थे त है।
पढ्दैन। हजुर
अनि मेरो उद्देश्य पनि के हो भने, मेरो चाहिँ फेरि एउटा उद्देश्य चाहिँ के हो भने मेरो कविताहरू चाहिँ विशेष गरेर म मेरो जवान पिँढीहरूलाई लक्ष्य गरेर म लेख्छु।
हजुर
उनीहरूले पढोस्, उनीहरूलाई साहित्यमा रुचि होस् भन्ने मेरो इच्छा हो, त्यो मेरो ध्येय हो है।
हजुर हजुर
अनि उनीहरूलाई लक्षित गरेर लेखेको हुँदा म जति सक्दो मेरो कविताहरूमा, मेरो रचनाहरूलाई म जति सक्दो सरल बनाएर सरल भाषाहरूमा लेख्ने कोसिस गर्छु।
हजुर हजुर।
भावलाई जति सक्दो सशक्त बनाउने कोसिस गर्छु, तर भाषा प्रयोग चाहिँ म सरल बनाएर नै लेख्ने कोसिस गर्छु।
मतलब त्यसलाई जुन आफ्नो एउटा सोचाइले गर्दाखेरि त्यसमा त्यो क्लिष्टताको कुरा आएन, मतलब हामीलाई त्यो गाह्रो परेन त्यो त्यसरी लेख्नु पनि है।
हजुर हजुर हजुर
एकजना शिक्षकको पेसामा तपाईँ संलग्न हुनुहुन्छ होइन, विद्यार्थी कालदेखि उनीहरू कविता लेख्दै आउनुभयो र अहिले भाषा र साहित्य पढ्दै पढ्दै अहिले फेरि भाषा र साहित्य नै पढाउनु हुँदैछ।
हजुर हजुर हजुर
धेरैको गुनासो छ, जनगुनासो भन्न पनि मिल्छ सायदै, र साहित्य प्रेमी र साहित्यकारहरूको पनि धेरैजनाको गुनासो छ कि वर्तमान पिँढीले युवावर्गले चाहिँ साहित्य पढ्दैन है, पुस्तक पत्र पत्रिकाहरू पठन पाठन एकदमै कमी छ भन्ने कुराहरू एउटा त्यो आक्षेप भन्नु कि आरोप भन्नु कि के भन्नु मिल्छ मिल्दैन है, त्यो खालको एउटा लगाइराखेको छ, आरोप नै भनौँ न एउटा लगाइराखेको छ। अनि अहिले विकसित बन्दै गरेको तक्निकी अथवा प्राविधिक पक्ष भनौँ न, मोबाइल इन्टरनेटले गर्दाखेरि त्यसको प्रभाव पनि मानिराखेको छ।
हजुर।
के लाग्छ, कतिको पढ्दैछ छैन त हाम्रो भाइ बहिनीहरूले?
मभन्दा अगाडिको जमातको चाहिँ म कुरा जान्दिनँ, तर अहिले मेरो अब्जर्भेसनमा, मेरो अवलोकनमा मैले मेरो जमातमा देखिरहेको कुरा चाहिँ अहिले चाहिँ हाम्रो सिक्किममा पनि, हाम्रो जवान पिँढीमा पनि पठन पाठनको यो जुन चाहिँ प्रथा छ स्थापित भइरहेको छ।
हजुर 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 भइरहेको छ।
अहिले हाम्रो भाइ बहिनीहरू पनि किताब खोजी खोजी पढ्ने है, मेरो कति मेरै नानीहरू छन् जो किताब खोज्ने, कुन किताब पढ्नु, अहिले मलाई पो किताब सजेस्ट गरिराखेको हुन्छ है।
हजुर
र पहिला के कस्तो अवस्था थियो त्यो म जान्दिनँ, तर अहिले मेरो जमातमा, मेरो जुन चाहिँ साहित्यको मेरो जुन चाहिँ जमात छ है, मेरो जोहरूसँग सङ्गत छ, मेरो युवा पिँढीहरूसँग म जुन ठाउँमा बसेर साहित्य गरिरहेको छु होइन, मेरो भाइ बहिनीहरूलाई मैले गाइड गरिरहेको छु, तर उनीहरूमा चाहिँ त्यो साहित्यको पाठन पठन गर्ने माहौल चाहिँ बढिरहेको छ।
हजुर हजुर। संस्कृति चाहिँ माहौल चाहिँ बढिरहेको छ।
उनीहरूले बाहिरबाट किताब मगाएर, अस्ति म नेपाल जाँदा मैले कतिवटा किताब किनेर ल्याइदिएँ मेरो नानीहरूलाई होइन, अनि अनलाइन किताबहरू पनि एकदमै अर्डर गरेर पढिराखेको छ है।
हजुर हजुर हजुर
र अहिले चाहिँ पढ्ने लेख्ने माहौल बनिरहेको छ।
बनिरहेको छ।
अनि गुनासो गर्नु पनि सही पनि होला, तर अहिले बुझी ल्याउँदा चाहिँ अब चाहिँ अहिलेको जमातले चाहिँ पढिरहेको छ जस्तो लाग्छ मलाई।
तपाईँ एकजना भाषाका शिक्षक पनि र भाषा प्रेमी पनि, कवि पनि भएको सन्दर्भमा समग्र विषयलाई नै हामीले समेटेर हामी चर्चा गर्न सक्छौँ होला जस्तो लागिरहेछ।
हजुर
र यो पठन पाठनको जुन अहिले आएर जुन पठन संस्कृतिमा विकास आउँदै गरेको जुन सन्दर्भ उठ्यो, यो एकदमै राम्रो कुरा है।
हजुर हजुर हजुर
र केही हदसम्म अर्को एउटा आरोप चाहिँ के लागिरहेको छ भने अघिल्लो पिँढीले पछिल्लो पुस्तालाई नै, अघिल्लो पुस्ताले पछिल्लो पुस्तालाई पुस्ता हस्तान्तरणको कुरा जुन एउटा हुन्छ साहित्यको सन्दर्भमा, त्यो अलिकति एउटाले अर्कोलाई तान्ने होइन, मतलब अघिल्लो पुस्ताले पछिल्लो पुस्तालाई दोहोऱ्याउने यो संस्कार पनि अलिकति कमी हाम्रो समाजमा चाहिँ यो अलिकति कमजोर पक्ष मानिराखेको जस्तो लाग्छ।
हजुर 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 हजुर
तपाईँलाई के लाग्छ? हुन त अघि हामीले हाम्रो बिबी सर के भन्नुभयो है, उहाँले तपाईँलाई प्रेरणा दिनुभयो बिबी सरले, तपाईँले फेरि आफ्नो विद्यार्थीहरूलाई पनि तपाईँले सजेस्ट गरिराख्नु भएको छ, तपाईँलाई अझै सजेस्ट गरेको छ, कतिवटा त्यो भइराखेको छ, तर समग्रमा के लाग्छ?
हजुर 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 हजुर। केही हदसम्म चाहिँ हो जस्तो लाग्छ। किनभने मैले पनि यो फिल गरेको कुरा हो, अनुभव गरेको कुरा हो है।
हजुर
र के हुन्छ भने यसमा चाहिँ के लाग्छ भने दाजु, सुरु सुरुमा जब मैले पनि कविताहरू लेख्थेँ है, के यस्तो कविता लेख्नु नाथ भनेर है, मैले पनि हकारा पनि खाएको छु है।
हजुर हजुर
कसैलाई देखाउँदाखेरि अब अलिकति है अल्छी दुर्दान्त के भन्नु, अब अलि ए नदेखा यस्तो के कविता लेख, अदेखा गरिदिने कुराहरू पनि पाएको छु।
हजुर अदेखा गरिदिने अब।
मैले जब पुस्तक निकाल्छु भनेर पनि कतिजनालाई कुरा गरेँ है, कतिजनाकोबाट सहयोग नपाएको कुराहरू पनि छ होइन, त्यो कुरा छँदैछ, त्यही कुराहरूले मलाई बलियो बनायो।
हजुर हजुर। छँदैछ।
तर यसमा चाहिँ म के भन्न चाहन्छु भने कुनै पनि म सुरुमा लेख्दाखेरि म सशक्त थिइनँ नि त है, म कमजोर त थिएँ नि त होइन, मलाई पनि त म पनि त्यो एक्सेप्ट गर्छु नि त।
हजुर हजुर।
तर त्यति बेलाखेरि चाहिँ ए कमजोरहरू छ भन्दैमा ठुलोहरूले चाहिँ है, ठुलो हामीभन्दा अग्रजहरूले चाहिँ ए तेरो कमजोर छ, यो गल्ती छ, यो गल्ती छ, यो मिला, यसरी लेख भनेर सिकाउनु पर्ने हो है, डोर्याउनु पर्ने हो, तान्नु पर्ने हो नि त है।
सिक्नु पर्ने।
तर उनीहरूले चाहिँ ए अल्छी लाग्छ, अब उनीहरू मेरो लेभलको भएन, हाम्रो स्तरको भएन भन्नेहरू पनि हेय दृष्टिले हेर्ने पनि त्यो पनि छ, थियो है।
अलिकति हेय दृष्टिले हेरेको भन्नु मिल्छ। तर त्यही पक्ष चाहिँ तपाईँको लागि फेरि ताकत बनिदियो नि त।
त्यही मेरो लागि चाहिँ अब के भयो भन्नु, त्यो चाहिँ मैले त्यसलाई च्यालेन्जको रूपमा लिएँ है।
हजुर
कतिले मलाई पहिला त्यसो गर्ने मान्छेहरूले नै पछि म उहाँहरूले नै बोलाएर उहाँहरूसितै मञ्च सेयर गरेर है, उहाँले बोलाएर मैले उहाँहरूकै कार्यक्रममा कविता गजल वाचन गरेको पनि छु है।
हजुर हजुर हजुर
मैले उहाँहरूले बोलाउँदाखेरि मैले ए मलाई यसो गरेँ भनेर म नगइनँ, म गएँ होइन।
हजुर हजुर
त्यो मैले त्यसलाई नै एउटा पोजिटिभ रूपमा पनि लिएँ। तर यो कल्चर चाहिँ छ, अझै पनि छ जस्तो लाग्छ, यो कविहरूको समूह हुने होइन, कवि सानोले ठुलो एक ग्रुपले अर्को ग्रुपलाई नमान्ने, एक ग्रुप आयो भने अर्को ग्रुप नआउने होइन।
हजुर हजुर हजुर। नमान्ने, नआउने। हजुर
यो कुरा अब मान्छेले कतिको पचाउन सक्ला नसक्ला है, तर मैले अनुभव गरेको अनुसार, मैले देखेको अनुसार चाहिँ यो कुरा चाहिँ छ मान्छेमा, त्यो अहम भनौँ कि होइन, कि अब के भनौँ, मन नमिलेको भनौँ कि त्यस्तो छ।
हजुर हजुर हजुर
तर सबै छैन, कति सपोर्टिभ पनि छ, हात तान्ने पनि छ, मलाई ठेल्ने मान्छेहरू पनि छन् होइन।
हजुर
सबै नराम्रो छैनन्, सबै राम्रो पनि छैनन्।
हजुर। अघि मैले कुरा गरेको थिएँ कि 2021मा दुईवटा कविता सङ्ग्रह एकैसाथ निकाल्नुभयो, त्यसको लगत्तै अर्को वर्ष फेरि गजल सङ्ग्रह निकाल्नुभयो।
हजुर हजुर।
गजल र कविता कहाँ रमाउनुहुन्छ धेरै?
मलाई मन चाहिँ दुवै दुवै पर्छ।
हजुर
गजल चाहिँ म भर्खर सिक्दैछु, अभ्यास गर्दैछु है।
हजुर
मैले त्यो गजल सङ्ग्रह पनि एकदम छोटो अवधिमा लेखेर सिक्दा सिक्दै मैले निकालिपठाएको हो साथीहरूको जोसमा है।
हजुर हजुर हजुर
मैले गजल सङ्ग्रह निकाल्ने त्यस्तो मेरो प्लान पनि थिएन, मैले अचानकै निकालिपठाएको हो र मैले सिक्नु धेरै छ गजलमा।
हजुर हजुर।
र मलाई वाचन गर्नु चाहिँ गजल ओभर मजा लाग्छ है, किनभने
मजा लाग्छ है। गजल लेख्नु चाहिँ कसरी प्रेरित हुनुभयो?
गजल लेख्ने प्रेरणा चाहिँ मेरो साथीभाइहरूबाटै मिलेको हो।
हजुर।
म कविता लेख्थेँ, कविता लेख्दाखेरि मेरो कतिवटा कविताहरू चाहिँ गजल जस्तो भएर क्या, अनि साथीहरूले भन्यो होइन तैँले त गजल पनि लेख्ने रहेछस्, प्रयास गर भनेर भन्यो।
हजुर
अनि मैले थोरै गजलहरू लेखेँ, अनि तिनीहरूले मेरो एउटा गजल साँझ पनि हामीले गऱ्यौँ क्या, के मै विशेष मुख्य आकर्षण भएर नाम्चीमा एउटा भव्य कार्यक्रम नै गऱ्यौँ।
हजुर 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 हजुर।
त्यहाँदेखि मलाई झन् जोस चल्यो।
कुन सालको कुरा यो?
यो 2021-22तिरकै कुरा हो, 22तिरै हुनुपर्छ।
ए हजुर
अनि साथीहरूले त्यसरी मलाई उक्साएपछि, उक्सायो भनौँ न होइन, उक्साएपछि अनि मैले जतिवटा गजल लेखेको थिएँ मेरो गजल सङ्ग्रहमा मैले सुरुदेखि लिएर अन्तिम त्यति बेलासम्मको अन्तिम लेखेको गजल सबै समावेश छ क्या।
हजुर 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 हजुर। भनेपछि उक्साउने शब्द आयो नि, यो साथीभाइले उक्साउँदाखेरि धेरैजना मान्छे बिग्रिएको हुन्छ, तर तपाईँलाई चाहिँ यहाँ उक्साएकोले गर्दाखेरि एउटा राम्रो निष्कर्षमा पुग्नुभयो तपाईँ, एउटा राम्रो उपज, त्यसको एउटा प्रतिफल राम्रो आएछ, एउटा गजल सङ्ग्रह पायो नेपाली साहित्य समाजले। यो त्यो साथीहरूलाई पनि यतिखेर एकदम हामीले धन्यवाद दिनु परेको छ है। त्यस्तै उक्साउने साथीहरू सधैँ हामीले पाउनुपर्छ जस्तो लाग्यो।
धन्यवाद त दिनैपर्छ, तर अझै मैले अलि धेरै समय लिएर अभ्यास गरेर अझै लेखेर मैले गजल सङ्ग्रह निकालेको भए अझै म सशक्त गजल सङ्ग्रह निकाल्न सक्थेँ है।
हजुर। हजुर हजुर। लेखेर। हजुर हजुर।
तर जे भयो म राम्रै गरेको छु।
राम्रो भएको छ। हजुर। पोइट आइडलको थोरै कुराकानी गरौँ है, त्यसपछि हामी आजको कार्यक्रम समापन गरौँ होला सायद।
हजुर हजुर
पोइट आइडलमा धेरै चर्चा गर्नुपर्ने थियो, धेरै कुराकानी गर्नुपर्ने थियो, तर धेरै कुरा फेरि जानिसकेको छ श्रोता दर्शकहरूले है, बुझिसक्नु भएको छ।
हजुर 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 हजुर।
सबैभन्दा मन परेको कुरा के रह्यो त, अथवा त्यहाँ सिकेको सबैभन्दा राम्रो पक्ष के रह्यो त?
प्रायः त मैले सबै राम्रै कुराहरू सिकेँ र मैले सबैभन्दा मलाई दामी लागेको कुरा चाहिँ के हो भने एउटा लिमिटेड टाइममा एउटा विषयमाथि कविता लेख्नु सिकियो क्या।
हजुर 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 हजुर
किनभने त्योभन्दा अगाडि चाहिँ के हुन्थ्यो भने म अब कविता चाहिँ कोही बेला 5 मिनटमा पनि आइहाल्छ है, तर मलाई चाहिँ धेरै समय लाग्ने।
हजुर हजुर हजुर
मैले 1 महिना 6 महिना लगाएर पनि कविता लेखेको छु, कति त वर्ष लगाएर पनि लेखेको छु।
हजुर
अनि मलाई चाहिँ कविता लेख्नु एकदमै समय लाग्छ, मैले घोरिनु नै पर्ने हुन्छ प्रायः जस्तो चाहिँ। तर त्यहाँनिर चाहिँ के भयो भने 2 दिनमा कविता लेख्नुपर्ने, त्यो पनि एउटा विषयमा, त्यो यस्तो कविता लेख्नुपर्ने कि त्यो कविता चाहिँ पर्फर्मेन्समा पनि फिट होस् होइन, अनि त्यो कविता यतिको स्तरीय पनि होस् कि सारा संसारले हेरेर बुझोस् पनि, मन पनि पराओस् होइन।
हजुर हजुर बुझ्दोस्, हेरेर बुझोस्, मन पनि परोस्,
त्यो एउटा समाजमा एउटा के भन्ने बिकोस् भनौँ न होइन, बिकोस् पनि होइन।
बिकोस् भन्नु हो। हजुर।
अनि त्यो
अथवा अझै राम्रोसँग भन्यो भने त्यो सबैको मनमा नै बस्न सकोस् कविता।
बस्न सकोस्, मुखमा बस्न सकोस्, मनमा बस्न सकोस् होइन, बाँचोस्, आयु बोकेको कविता होस् होइन।
हजुर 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 होस्।
अनि त्यसरी छोटो अवधिमा एउटा विषयमा सबै कुरालाई मध्यनजर राखेर है कविता लेख्नु सिकियो, सकियो, लगभग 8-10वटा कविता लेखियो होइन।
हजुर हजुर
अनि त्यो चाहिँ सबैभन्दा मलाई मन परेको कुरा हो है।
मन परेको चाहिँ झन्डै झन्डै कविताको कार्यशाला जस्तै पनि भएछ है।
हजुर, पक्का पक्का वर्कसप जस्तो भयो।
केही वर्ष अगाडि गान्तोकमा डाक्टर पारसमणि समले है, पारसमणि शर्मा समले साथीमा समले हुनुहुन्छ, उहाँले एकपल्ट एउटा उठान गर्नुभएको थियो कि कविता लेखनको निम्ति कार्यशाला राख्नुपर्छ भन्ने एउटा उहाँले एउटा त्यो प्रसङ्ग उठाउनु भएको थियो।
हजुर हजुर
तर त्यसो हुन सकेन है। अनि धेरै पक्षले मेजोरिटीमा नै भन्दा हुन्छ र सायद कि कविता लेखनको पनि कार्यशाला हुन्छ र भन्ने खालको एउटा त्यो प्रश्न उठेको थियो।
हजुर हजुर
जे होस्, हामी हाम्रो कुराकानी अन्त गरौँ है। र मैले तपाईँलाई कतिपय खास सोध्नुपर्ने प्रश्नहरू है, तपाईँलाई यहाँ घाँटीसम्म आएर अड्किरहेको कतिवटा विषयहरू हुनसक्छ क्या, विचार भावना कति कुराहरू हुनसक्छ, मैले त्यो केही सोधिनँ कि सायद, केही छैन भनिदिनुहोस्।
हजुर हजुर। होइन, त्यस्तो केही छैन, अहिले मलाई त्यस्तो केही आएन।
केही छैन। अच्छा, अब हामी पछिको, तपाईँ पछिको भाइ बहिनीहरूलाई सुझावहरू दिनु पऱ्यो, के भन्नुहुन्छ साहित्यको विद्यार्थीहरूलाई, साहित्य र भाषा साहित्यको?
हजुर। प्रथम त भाषालाई माया गर्नु पऱ्यो, साहित्यलाई माया गर्नु पऱ्यो होइन।
हजुर
अनि कुनै पनि विधामा हामी साहित्य गर्न सकिन्छ, कविता मात्र नभएर गजल, कथा, उपन्यास, निबन्ध कुनै पनि विधाहरू छन्।
हजुर
तर त्यसको लागि चाहिँ पहिला चाहिँ अध्ययन गर्नु पऱ्यो, अभ्यास गर्नु पऱ्यो है।
हजुर
अनि एउटा कविता लेख्नु लागि हामीले लगभग 30, 40, 50, 60वटा कविता पढ्नुपर्ने हुन्छ होइन। अनि अभ्यास एकदमै धेरै गर्नुपर्ने हुन्छ।
गर्नु पऱ्यो।
अनि आफैले लेखेको कुराहरू अग्रजहरूलाई देखाउने है, संशोधन गर्ने, सुधार गर्ने कुराहरू हुन्छ।
हजुर
अनि मेन चाहिँ पढ्नु नै हो, अध्ययन गर्नु नै हो। अनि नेपाली भाषाको पुस्तकहरू मात्र नपढेर सके इङ्ग्लिसको है, इङ्ग्लिसको साहित्य झन् कति धनी छ, हिन्दी साहित्य कति धनी छ है।
हजुर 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 हजुर
अनि अन्य भाषा पनि पढ्नु सके राम्रो, सबै भाषाको साहित्यहरू अध्ययन गर्ने। अनि अहिले समकालीन लेखकहरूले के कस्तो लेखिरहेका छन्, विश्वमा कस्तो खालको राइटिङ स्टाइलहरू चलिरहेको छ, कसले कसरी लेखिरहेको छ, त्यो कुराहरूलाई पनि मनन गर्ने है, ध्यान दिने अनि लेख्ने अभ्यास गरिराख्ने, हार नखाने, भाषा साहित्यलाई माया गर्ने, म यही सन्देश सुझाव दिन चाहन्छु।
हजुर हजुर हजुर। त यतिको समय दिनुभयो है, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु पहिला त। र आगामी दिनमा पनि तपाईँको अझ प्रगति हुँदै जाओस्, हामी हेर्न पाऊँ है, र तपाईँको कृतिहरू अझै जन्मिँदै जाओस्, हामी पढ्न पाऊँ।
Thank you so much.
र अब यो भन्दै तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्,
अनि यो आज यो ठाउँ उपलब्ध गराउनु भएकोमा दिदी गजलकार दिदीलाई पनि धेरै धन्यवाद दिँदै हामीले बिर्सिनु भएन।
so much.
र यति भन्दै तपाईँबाट बिदा लिन चाहन्छु।
हस् त, thank you so much.
हस् हजुर दर्शकवृन्द, आज अहिलेसम्म हामीले कुराकानी गऱ्यौँ पोइट आइडल सिजन 2 का विजेता कवि श्री शिमियोन सुकिता राईजीसँग। तपाईँलाई उहाँसँग कुराकानी के लाग्यो, कस्तो लाग्यो है, र राम्रा नराम्रा जे पनि हुन्छ तपाईँलाई लागेको कुराहरू कमेन्ट बक्समा अवश्य कमेन्ट गरिदिनु होला। अनि यदि मन परेको भने लाइक पनि गरिदिनुहोस्, सेयर पनि अवश्य गरिदिनु होला।